आदरणीय दर्शकवृन्द नमस्कार। आजको ताजा समाचारमा यहाँलाई स्वागत छ। आज मिति 2082 साल फागुन 4 गते सोमबार, फेब्रुअरी महिनाको 16 तारिक 2026। हामी हरेक दिन जस्तै आज पनि देश तथा विदेशका प्रमुख समाचारहरू लिएर उपस्थित भइसकेका छौं। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र एक लाइक अवश्य पनि गरिदिनुहोला। हामी तपाईमाझ हरेक दिन हजारौं समाचारहरूमध्ये जनताले जान्नै पर्ने मुख्य मुख्य समाचार लिएर उपस्थित हुने गरेका छौं। आउनुहोस् अब लागौं आजका मुख्य हेडलाइन्सतर्फ। फागुन 21 को चुनावका लागि अब 17 दिन बाँकी। चुनाव प्रचारका लागि 15 दिनको समयसीमा आचार संहिता पालना गर्न आयोगको आग्रह। उज्यालो नेपाल पार्टीको घोषणा पत्र सार्वजनिक, सांसद संख्या घटाएर 201 बनाउने प्रस्ताव। रास्वपाको नागरिक करार सार्वजनिक, 5 वर्षमा काम नगरे सजाय भोग्न तयार रहेको दावी। नेपाल मजदुर किसान पार्टीको घोषणा पत्र सार्वजनिक, भ्रष्टाचारीलाई मृत्यु दण्डको सजायसम्म हुनुपर्ने। जसले आफूलाई बदल्न सक्छ उसैले मात्रै देश बदल्न सक्ने कंग्रेस उपसभापति विश्वप्रकाश शर्माको भनाई। फागुन 21 पछि जवाफ दिने एमाले अध्यक्ष ओलीको उद्घोष। धिमाल जातिको बजेट काट्नेहरूलाई यसपटक मतदाताले दण्डित गर्नुपर्ने भनाई। आफू गेरु वस्त्र नलगाएको जोगी भएको महावीर पुनको भनाई। नेपालमा बदर मतको दर बढ्दो, मतदाता शिक्षाले घटाउने आयोगको विश्वास। सुनसरी 3मा विजय गच्छदार र भगवती चौधरीको चौथो महाभिडन्त, विरासत जोगाउन रास्वपा र नयाँ दलको तगारो। कास्कीमा एमालेको विरासत जोगाउने चुनौती, जेनजी लहरसँगै भिड्दै नयाँ अनुहार। राजनीतिक दल वा निर्वाचन प्रतिनिधिले सवारी साधनको प्रयोग गर्न निर्वाचन अधिकृतको अनुमति लिनुपर्ने। जुम्लाका 108 मतदान केन्द्रमा 7 महिला मतदान अधिकृत सहित कर्मचारी परिचालन। आसन्न निर्वाचनका लागि निर्वाचन आयोगले कर्णाली प्रदेशका 10 जिल्लामा मतपत्र ढुवानी थाल्यो। धनकुटामा बौद्धिक र भुइँ तहका उम्मेद्वारको भिडन्त, सामान्य लेखपढदेखि एमए पाससम्मका उम्मेद्वार चुनावी मैदानमा। निर्वाचनमा सुरक्षा निकाय सक्रिय, सडकमा तालिम प्राप्त कुकुर सहित खानतलासी। गोर्खामा प्रलोपाको एकल अडान, कुनै पनि दलसँग चुनावी तालमेल वा सहयोग नगरेको सुदन किराँतीको स्पष्टीकरण। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गर्यो। सेना दिवसमा अमेरिकी सैनिक ब्यान्डको प्रस्तुति, चौतर्फी आलोचनापछि जंगी अड्डाको स्पष्टीकरण। प्रणय दिवसमा 7 करोडको गुलाब बिक्री, फूलको व्यापार बढ्दै। शिवरात्रिमा उच्छृङ्खल गतिविधि गर्ने पशुपति क्षेत्रबाट 138 जना प्रहरीको नियन्त्रणमा। जुम्लामा एम्बुलेन्सको भाडा बढेपछि स्थानीयद्वारा विरोध। बीपी राजमार्गमा सडकको काम सुरु भए पनि पुल निर्माणमा अझै अलमल। 7 महिनामा 40 अर्ब 28 करोड रुपियाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता। अमेरिकासँग आणविक सम्झौताका लागि वार्ता गर्न इरान तयार। बंगलादेशमा नयाँ युगको सुरुवात, मंगलबार तारिक रहमानले प्रधानमन्त्रीको शपथ लिने, नेपालसहित 13 राष्ट्रलाई निम्तो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चढेको विमान आसाम राज्यको डिब्रुगढ स्थित सडकमा अवतरण। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले 13 वर्षीय छोरीलाई उत्तराधिकारी चयन गरेको दावी। र लगातार तेस्रो हारसँगै टी20 विश्वकपमा नेपाल समूह चरणबाटै बाहिरियो, वेस्ट इन्डिज सुपर 8मा। अब पूरा समाचार। निर्वाचन आयोगले फागुन 4 गतेदेखि 18 गतेसम्म प्रतिनिधि सभा सदस्य चुनावका लागि प्रचार प्रसारको समय तोक्दै सरोकारवालाहरूलाई आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिएको छ। निर्वाचन आयोगले तोकिएको कार्यतालिका बमोजिम राजनीतिक दल र उम्मेद्वारहरूलाई चुनावी प्रचार प्रसारका लागि निश्चित समय सीमा प्रदान गरेको हो। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीका अनुसार आयोगले प्रचार प्रसारका क्रममा राजनीतिक दल, उम्मेद्वार, नेता, प्रतिनिधि र शुभेच्छुकहरूलाई निर्वाचन आचार संहिताको पूर्ण पालना गर्न निर्देशन दिएको छ। उज्यालो नेपाल पार्टीले सुशासन, समृद्धि र सामाजिक न्यायमा जोड़ दिँदै चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले घोषणापत्र सार्वजनिक गर्नुभएको हो। घोषणापत्रमा प्रतिनिधि सभा सदस्य संख्या 275बाट घटाएर 201 बनाउने उल्लेख छ। राज्यलाई हुने आर्थिक भार कम हुने गरी प्रतिनिधि सभा सदस्य संख्या घटाउने प्रतिबद्धता व्यक्त गरेको अध्यक्ष घिसिङले बताउनुभयो। त्यसैगरी प्रदेश सभाको सदस्य संख्या पनि 550बाट घटाएर 330 कायम राख्ने भनिएको छ। प्रदेश सरकारको स्थायित्वका लागि मुख्यमन्त्री प्रत्यक्ष निर्वाचित हुने, संघीय सरकार 15 सदस्य र प्रदेश सरकार बढीमा 7 सदस्य हुने पनि घोषणा पत्रमा समावेश गरिएको छ। राज्य मन्त्री र सहायक मन्त्री नराख्ने व्यवस्था पनि आफूहरूले प्रतिबद्धता पत्रमा समावेश गरेको अध्यक्ष घिसिङले बताउनुभयो।
5 वर्षभित्र पूरा गर्ने 5 मुख्य कामका विषय सार्वजनिक गर्दै रास्वपाले मतदातासँग करार गर्ने जनाएको छ। रास्वपाको नागरिक करारमा सदाचार र असल शासन, मध्यमवर्गीय विस्तार, काम, कनेक्टिभिटी र प्रवास गरी 5 विषय प्राथमिकतामा छन्। करार पत्रमा 2046 सालदेखिकै सम्पत्ति छानबिन गर्न उच्च आयोग गठन, औसत वार्षिक प्रति व्यक्ति आय $3000 र कुल गृहस्थ उत्पादनको आकार 100 अर्ब डलर, जन्मदेखि मृत्युसम्मका आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी, 12 लाख नयाँ रोजगारी सृजना लगायतका विषय समावेश गरिएको छ। नेपाल मजदुर किसान पार्टी नेमकिपाले भ्रष्टाचारीहरूलाई मृत्युदण्डसम्मको सजायको बन्दोबस्तका लागि संविधान संशोधन गराउन दबाब दिन आफूलाई मत चाहेको बताएको छ। प्रतिनिधि सभा निर्वाचन घोषणा पत्र 2082 पत्रकार सम्मेलन गरी सार्वजनिक गर्दै भ्रष्टाचारीलाई मात्रै पनि न्यूनीकरण गर्न सके देश बन्ने दावी गरेको हो। पार्टी अध्यक्ष नारायणमान बिजुक्से लगायतले संयुक्त रूपमा घोषणा पत्र सार्वजनिक गर्नुभयो। देश र जनताको निस्वार्थ सेवा गरौं, समाजवादी प्रचार अभियान सफल बनाऊ निर्वाचनको मुख्य नारा रहेको जानकारी दिँदै अध्यक्ष बिजुक्सेले निर्वाचनको मुख्य काम र केन्द्र प्रधानमन्त्री बन्नु नरहेको बताउनुभयो। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले कंग्रेस अब देशको सबैभन्दा ठूलो दल मात्र नभई एकल बहुमतको दिशामा अघि बढ़िरहेको दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालयमा आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै उपसभापति शर्माले कंग्रेसमा पछिल्लो समय देखिएको आकर्षणले नयाँ राजनीतिक लहर सृजना गरेको बताउनु भएको छ। कार्यक्रममा जनता समाजवादी पार्टी जसपा नेपालका नेता, कार्यकर्ता र थामी समुदायका व्यक्तिहरू ठूलो संख्यामा कंग्रेसमा प्रवेश गरेका थिए। महामन्त्री शर्माले केही दिन अघि मात्रै जसपाका तत्कालीन महासचिव मनिष मिश्र कंग्रेसमा फर्किएको सन्दर्भ उल्लेख गर्दै कंग्रेस अब सबैको साझा र भरोसा योग्य घर बनेको बताउनु भएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू र आफ्नो पार्टी विरुद्ध सक्रिय प्रक्रियावादी शक्तिहरूलाई समय आएपछि तह लगाउने बताउनु भएको छ। गृह जिल्ला झापामा नेपाल राष्ट्रिय शिक्षक संगठनले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले विपक्षीहरूको घेराबन्दीलाई चिर्ने एमाले सक्षम रहेको बताउनु भएको छ। विपक्षी दलहरू र सरकारका गतिविधिहरूप्रति आक्रामक देखिएका ओलीले आफूहरू अहिले चुपचाप काममा लागेको सुनाउनु भएको छ। यसैबीच उहाँले वर्तमान सरकारले झापाको आदिवासी धिमाल समुदायको विकासका लागि छुट्याएको बजेट पूर्वाग्रही ढंगले काटेको पनि आरोप लगाउनु भएको छ। झापा क्षेत्र नम्बर 5 मा निर्वाचन परिचालन समितिद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सरकारले अघि सारेका विकास योजनाहरू वर्तमान सरकारले रोकेको दावी गर्नुभएको छ। पूर्व शिक्षा मन्त्री एवं म्याग्दी क्षेत्र नम्बर 1 का स्वतन्त्र उम्मेद्वार महावीर पुनले आफूलाई गेरु वस्त्र नलगाएको जोगीका रूपमा चित्रण गर्नुभएको छ। चुनावी अभियानका क्रममा म्याग्दीका मतदाताहरूसँग मत माग्दै पुनले आफ्नो कुनै व्यक्तिगत सम्पत्ति वा स्वार्थ नभएको र केवल देश विकासको हुटहुटीले राजनीतिमा आएको सुनाउनु भएको छ। पुनले आविष्कार केन्द्र र उद्योगहरू सञ्चालनका लागि बजेट जुटाउन आफ्नो आत्मकथा बेचेर रकम संकलन गरिरहेको विषयलाई पनि स्मरण गर्नुभएको छ। लामो समयदेखि खोज, अनुसन्धान र प्रविधिको क्षेत्रमा सक्रिय पुनले यसपटक नीति निर्माण तहमा पुगेर देशको उत्पादन र अर्थतन्त्रमा ठोस योगदान पुर्याउने लक्ष्यका साथ म्याग्दी 1बाट प्रतिनिधि सभा सदस्यका लागि स्वतन्त्र उम्मेदवारी दिनुभएको हो। निर्वाचन आयोगले सुरु भएको मतदाता शिक्षाले बदर मतको प्रतिशत घटाउने अपेक्षा गरेको छ। यसपटक डिजिटल मतदाता शिक्षालाई थप प्रभावकारी बनाइएको आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। अघिल्ला 3 चुनावमा बदरमतको प्रतिशत क्रमशः बढ्दै गएको छ। 2079 सालमा 5.19%, 2074 सालमा 5.16% र 2070 सालमा 4.96% मत बदर भएको थियो। 2048 साल यताका चुनावमा सबैभन्दा कम बदर मत 2056 सालमा 2.75% मात्रै भएको थियो। सूचना अधिकारी घिमिरेका अनुसार औसतमा झण्डै 6-5% मत खस्छ भने झण्डै 5% मत बदर हुन्छ।
सुनसरी क्षेत्र नम्बर 3 बाट नेपाली कंग्रेसका नेता विजय कुमार गच्छदार आठौं पटक चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। तेस्रो प्रयासमा अघिल्लो पटक चुनाव जित्नु भएकी एमालेकी भगवती चौधरीले फेरि जसरी पनि जित्ने रणनीतिमा लाग्नु भएको छ। तर दुवैका लागि रास्वपाका अशोक चौधरी र नेपाली कम्युनिस्ट पार्टीका दुर्गेश चौधरी मुख्य चुनौती बन्नु भएको छ। 2027 सालदेखि पार्टी राजनीतिमा सक्रिय गच्छदार 2048 साल यता निरन्तर शक्तिमा रहँदै आउनु भएको छ। कंग्रेसको 14औं महाधिवेशनबाट उपसभापतिमा पराजित भएसँगै कमजोर बन्नुभएका उहाँ अघिल्लो 79 सालको निर्वाचनमा एमालेकी भगवतीसँग पराजित हुनुभएको थियो। कास्कीका तीनवटै निर्वाचन क्षेत्रमा अघिल्लो पटक प्रतिनिधि सभा निर्वाचनमा एमाले बाजी मारेको थियो। तीनवटै क्षेत्रमा एमाले जित्दै गर्दा कंग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, तत्कालीन एकीकृत समाजवादी र माओवादी केन्द्रले एमालेलाई पछ्याएका थिए। तर अहिले माहौल केही फरक छ। जेनजी आन्दोलनपछि हुन थालेको यो निर्वाचनमा दलहरूले पहिलेभन्दा अधिकांश नयाँ अनुहारलाई उम्मेद्वार बनाएका छन्। अधिकांश नयाँ अनुहारबीच यो पटक निर्वाचनमा प्रतिस्पर्धा हुँदैछ। यो पटक एमाले कास्कीका तीनवटा मध्ये कास्की 3 मा मात्र दोहोर्याएर उम्मेद्वार बनाएको छ, नत्र अरू सबै दलले नयाँ उम्मेद्वारलाई चुनावी मैदानमा उतारेका छन्। यो पटक उम्मेद्वार मात्र नयाँ छैनन् कि मतदाता माझ परिवर्तित अवस्था र माहौल भएका कारण निर्वाचनको प्रतिस्पर्धा गर्ने दलहरू पनि फेरिएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। निर्वाचन आयोगले राजनीतिक दल वा दलको निर्वाचन प्रतिनिधिले सवारी साधन प्रयोग गर्न सम्बन्धित निर्वाचन अधिकृतबाट अनिवार्य रूपमा अनुमति पत्र लिनुपर्ने व्यवस्था गरेको छ। आयोगद्वारा जारी गरेको 64 बुँदे निर्देशनमा एक दल वा उम्मेद्वारको नाममा अनुमति लिएको सवारी साधन अन्य दल वा उम्मेद्वारलाई प्रयोग गर्न दिन वा अन्य उम्मेद्वारले प्रयोग गर्न वा गराउन नहुने उल्लेख गरिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि जुम्लामा 648 जना कर्मचारी मतदान केन्द्रमा खटाइएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार खटिनुपर्ने 654 जना कर्मचारी मध्ये 648 जनालाई मतदान केन्द्रमा खटाइएको छ। मुख्य निर्वाचन अधिकृत तथा जिल्ला न्यायाधीश आनन्दराज पन्तका अनुसार जिल्लामा रहेका 110 वटा मतदान केन्द्रमध्ये 108 वटा केन्द्रमा कर्मचारी खटाइसकिएको छ। ती मतदान केन्द्रका लागि 108 जना मतदान अधिकृत, 108 जना सहायक मतदान अधिकृत, 108 जना सहयोगी तथा 324 जना अन्य कर्मचारी खटाइएको उहाँले जानकारी दिनुभएको छ। आसन्न निर्वाचनका लागि निर्वाचन आयोगले कर्णाली प्रदेशका 10 जिल्लामा मतपत्र ढुवानी थालेको छ। छपाई सम्पन्न भएका 12 निर्वाचन क्षेत्रका मतपत्र सम्बन्धित जिल्लामा ढुवानी भइरहेको आयोगले जनाएको छ। आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेका अनुसार सल्यान, रुकुम पश्चिम, डोल्पा, मुगु, हुम्ला, कालीकोट, जुम्ला, जाजरकोट, दैलेख र सुर्खेतमा मतपत्र पठाउने काम शुरू गरिएको हो। एकमात्रै निर्वाचन क्षेत्र रहेको धनकुटा जिल्लामा 17 जना उम्मेद्वार चुनावी मैदानमा छन्। तीमध्ये एकजना उम्मेद्वारले आफ्नो शैक्षिक योग्यता उल्लेख गर्नुभएको छैन। 16 जना उम्मेद्वारले आफ्नो शैक्षिक योग्यता उल्लेख गरेको निर्वाचन आयोगले सार्वजनिक गरेको विवरणमा उल्लेख छ। शैक्षिक योग्यता उल्लेख गर्ने 16 जना साधारण लेखपढदेखि स्नातकोत्तर गरेकासम्म रहेका छन्। धनकुटाका उम्मेद्वार मध्ये सबैभन्दा बढी 6 जनाले आईए अर्थात उच्च मावि उत्तीर्ण गरेको उल्लेख गरेका छन्। त्यस्तै एसएलसी गरेका 4 जना, स्नातक गरेका 3 जना, स्नातकोत्तर गरेका 2 जना, साधारण लेखपढ गरेका 1 जना र विवरण नखुलाएका 1 जना रहेका छन्। उम्मेद्वारहरूको वैयक्तिक विवरणमा मंगोल नेशनल अर्गनाइजेशनका उम्मेद्वार सागर राईले शैक्षिक योग्यता खुलाउनु भएको छैन। एमए पास गरेको उल्लेख गर्ने उम्मेद्वारमा नेपाली कम्युनिस्ट पार्टीका धर्मराज पौडेलले र स्वतन्त्र उम्मेद्वार लाक्पा तामाङ रहनु भएको छ। चितवन जिल्लाको निर्वाचनलाई निष्पक्ष, धाँधली रहित र सुरक्षित बनाउन सुरक्षा निकायले आफ्नो सक्रियतालाई तीव्र पारेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रहरी उपरीक्षक एसपी गोविन्द पुरीका अनुसार आसन्न निर्वाचनको अवधिभर सम्भावित सुरक्षा चुनौतीलाई मध्यनजर गर्दै विशेष सुरक्षा रणनीति कार्यान्वयनमा ल्याइएको हो। निर्वाचन आयोगले तोकेको प्रचार प्रसारको 15 दिने अवधिलाई लक्षित गर्दै 4 गतेदेखि जिल्लाका सबै निर्वाचन क्षेत्रमा सभा, सम्मेलन र जुलुस हुने भएकाले सुरक्षा परिचालन अझ प्रभावकारी बनाइने एसपी पुरीले जानकारी दिनुभयो।
प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष मण्डलका सदस्य सुदन किरातीले प्रतिनिधि सभा सदस्यको निर्वाचनमा गोर्खामा हालसम्म कुनै पनि पार्टीलाई सहयोग नगरेको स्पष्ट पार्नु भएको छ। पार्टीको प्रतिबद्धता पत्र सार्वजनिक गर्ने क्रममा उहाँले गोर्खामा कसैलाई समर्थन गर्ने विषयमा पार्टीले कुनै निर्णय नगरेको बताउनु भएको हो। पार्टीले गोर्खा क्षेत्र नम्बर 2 मा पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराई र क्षेत्र नम्बर 1 मा गोपाल बाबु श्रेष्ठलाई उम्मेद्वार बनाएको थियो। उहाँहरूले उम्मेद्वारी फिर्ता लिएपछि गोर्खामा पार्टीले कसैलाई पनि समर्थन गर्ने निर्णय नगरेको उहाँले जानकारी दिनुभयो। चुनावी प्रसंगपछि अब देश विदेशका अन्य समाचारहरू। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा वृद्धि गरेको छ। निगम सञ्चालक समितिको बसेको बैठकले पेट्रोलमा प्रति लिटर 1 रुपैयाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 3 रुपैयाँले मूल्य वृद्धि गर्ने निर्णय गरेको हो। नयाँ मूल्य सूची गए रातिबाट नै लागू भइसकेको छ। इन्डियन आयल कर्पोरेशनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार पेट्रोलमा 1 रुपैयाँ 51 पैसा र डिजेलमा 5 रुपैयाँ 2 पैसा बढेर आएको थियो। नेपाली सेनाले आफ्नो स्थापनाको 263औं वार्षिक उत्सव मनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख आतिथ्यतामा सैनिक टुडे खेलमा हिजो महाशिवरात्रि बढाई तथा सेना दिवस विशेष समारोहका बीच गरिएको थियो। यस क्रममा अमेरिकी सेनाले राजधानी काठमाडौँको टुडे खेलमा परेड खेलेको भनी सामाजिक सञ्जालमा तस्बिर भाइरल भएको थियो। आसन्न प्रतिनिधि सभा निर्वाचनको मुखमा परेको सेना दिवस तथा महाशिवरात्रिका बेला सार्वजनिक यो तस्बिरबारे सर्वत्र चासोका बीच जंगी अड्डाले यो नियमित तथा पारस्परिक सम्बन्ध बुझाउने अभ्यास मात्रै भएको भनी भ्रममा नपर्न आग्रह गरेको छ। यसबारे जंगी अड्डाले विज्ञप्तिमा पनि खुलाएर लेखेको छ। नेपाल र अमेरिका बीच सन् 1947 यता सैन्य सम्बन्ध रहँदै आएको छ। यसअघि गणतन्त्र कालमै पनि विभिन्न सरकारका पालामा यस्ता सैन्य ब्यान्डका नियमित प्रस्तुति हुँदै आएका छन्। यस वर्षको प्रणय दिवसमा 7 करोड़ बराबरको गुलाब बिक्री भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालका अध्यक्ष राजेश भक्त श्रेष्ठका अनुसार यस वर्ष नेपालमा खपत भएको धेरैजसो गुलाब भारतबाट ल्याइएको हो। प्रणय दिवसमा गुलाबको महत्व हुन्छ। प्रेमको प्रतीकको रूपमा गुलाब दिने गरिन्छ। त्यसैले हरेक वर्ष प्रणय दिवसको दिन गुलाबको व्यापार बढ्दै गएको हो। खास गरी प्रणय दिवसमा गुलाब र तिहारमा सयपत्री फूलको मालाको व्यापार बढ्ने गर्दछ। पछिल्लो समय नेपालमा फूलको व्यापार ह्वात्तै बढेको छ। पशुपति क्षेत्रबाट प्रहरीले 138 जनालाई नियन्त्रणमा लिएको छ। महाशिवरात्रिको अवसरमा हिजो पशुपति क्षेत्रमा उच्छृङ्खल गतिविधि गर्ने 138 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले बताउनुभयो। पाकेट मार्ने, उच्छृङ्खल गतिविधि गर्ने, धकेला धकेल गर्ने 138 जनालाई नियन्त्रणमा लिएको प्रहरीले जानकारी दिएको हो। जुम्लाबाट नेपालगंजसम्म जानका लागि एम्बुलेन्सको भाडा 25,000 तोकिएपछि स्थानीयले विरोध गरेका छन्। जिल्ला एम्बुलेन्स समितिले आफू खुसी भाडादर निर्धारण गरेको आरोप लगाउँदै स्थानीयले असन्तुष्टि जनाएका हुन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जारी गरेको एम्बुलेन्स सञ्चालन निर्देशिका 2082 बमोजिम जिल्ला एम्बुलेन्स समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी दीपक पौडेलको अध्यक्षतामा पुस 24 गते बसेको बैठकले जुम्ला जिल्लाभित्र सञ्चालन हुने एम्बुलेन्सहरूको भाडादर निर्धारण गरेको जनस्वास्थ्य सेवा कार्यालय जुम्लाका निमित्त कार्यालय प्रमुख किरण कुमार शर्माले जानकारी दिनुभयो। बीपी राजमार्गमा सड़क मर्मतको काम सुरु भए पनि बाढ़ीले क्षति पुर्याएका पुलहरूको निर्माण भने अझै अलमलमा परेको छ। सड़क विभागले पुल निर्माणका लागि तयारी गरे पनि चालु आर्थिक वर्षमा काम सुरु नहुने भएको छ। सिंगल लेनका साँघुरा पुलका कारण ट्राफिक जाम बढेको छ भने सबै पुललाई 2 लेनमा स्तरोन्नति गर्ने योजना रहेको छ। दिनको 4000 भन्दा बढी सवारी यो सड़क भएर ओहोरदोहोर गर्ने गर्छन्। साँघुरा र सिंगल लेनका पुलका कारण सवारी साधन वारपार गर्न लाइन लाग्नुपर्ने अवस्था छ। सड़क र पुलको ठेक्का एकैसाथ नहुँदा झनै समस्या हुने देखिएको छ। चालु आर्थिक वर्ष 2082-83 को 7 महिनामा 40 अर्ब 28 करोड़ रुपैयाँ बराबरको वैदेशिक लगानी प्रतिबद्धता प्राप्त भएको छ। उद्योग विभागका अनुसार गएको साउनदेखि माघसम्म 525 वटा परियोजनामा यो लगानी प्रतिबद्धता आएको हो। क्षेत्रगत रूपमा हेर्दा कृषिका 14वटा परियोजनामा सबैभन्दा धेरै 21 अर्ब 90 करोड़, पर्यटनमा 150वटा परियोजना 10 अर्ब 86 करोड़ र उत्पादनमूलक 35वटा परियोजनामा 2 अर्ब 40 करोड़ लगानी प्रतिबद्धता आएको छ।
अब विदेशका खबर। इरानले संयुक्त राज्य अमेरिकासँग आणविक सम्झौताका लागि वार्ता गर्न इच्छा व्यक्त गरेको छ। इरानका उपविदेश मन्त्री माजिद तख्त रवान्जीले बीबीसीसँगको एक अन्तर्वार्तामा यस्तो बताएका हुन्। यदि संयुक्त राज्य अमेरिका प्रतिबन्ध हटाउने बारेमा छलफल गर्न इच्छुक छ भने ऊ आफ्नो आणविक कार्यक्रमसँग सम्बन्धित धेरै मुद्दाहरूमा सम्झौतामा पुग्न तयार छ। दुई देशबीचको अर्को चरणको वार्ता जेनेभामा मंगलबार हुने तय भएको छ, जबकि अमेरिकी अधिकारीहरूले आणविक वार्तामा अवरुद्ध प्रगतिको कारण अमेरिका नभएर इरान भएको बारम्बार बताउँदै आएका छन्। बांग्लादेश नेशनल पार्टी बीएनपी नेता तारिक रहमानले मंगलबार साँझ प्रधानमन्त्रीको रूपमा शपथ लिने भएका छन्। नयाँ मन्त्री परिषदको शपथ ग्रहण समारोहको तयारी तीव्र पारिएको छ। यसलाई प्रमुख कूटनीतिक कार्यक्रमको रूपमा हेरिएको छ। अन्तरिम सरकारका प्रमुख सल्लाहकार मुहम्मद युनुसले 13 देशका सरकार प्रमुखहरूलाई शपथ ग्रहण समारोहमा भाग लिन आमन्त्रित गर्नुभएको छ। यो कदमलाई नयाँ बांग्लादेश सरकारको विदेश नीति र क्षेत्रीय सन्तुलनको संकेतको रूपमा हेरिएको छ। आमन्त्रित देशहरूमा नेपाल सहित भारत, चीन, साउदी अरेबिया, पाकिस्तान, टर्की, संयुक्त अरब इमिरेट्स, कतार, मलेसिया, ब्रुनाई, श्रीलंका, मालदिप्स र भूटान रहेका छन्। दक्षिण एसियादेखि पश्चिम एसियासम्मका देशहरूको भेलाले कार्यक्रमलाई कूटनीतिक रूपमा महत्वपूर्ण बनाएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी चढेको विमान आसाम राज्यको डिब्रुगढ़ स्थित सड़कमा उत्रिएको छ। प्रधानमन्त्री मोदी चढेको भारतीय वायुसेनाको C-130J super Hercules विमान शुक्रबार सड़कमा अवतरण गरेको थियो। यसलाई भारतीय मिडियाहरूले ऐतिहासिक क्षण भनेका छन्, किनभने पूर्वी उत्तर भारतमा हवाई जहाज उत्रिने सुविधायुक्त राजमार्ग बनेको पहिलो पटक हो। यस विशेष खालको राजमार्गमा राफेल लगायतका अन्य लडाकु विमानहरू पनि सहजै रूपमा अवतरण र उडान गर्न सक्दछन्। प्रधानमन्त्री मोदी 14 फेब्रुअरीमा जाबुवा हवाई अड्डाबाट उडान भरेर आसामको डिब्रुगढ़ स्थित मेरान बाइपास सड़कमा अवतरण गर्नुभएको थियो। उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले आफ्नी 13 वर्षीय छोरी किम जु एलाई आफ्नो उत्तराधिकारी चयन गरेको दावी गरिएको छ। दक्षिण कोरियाको गुप्तचर निकायले सांसदहरूलाई दिएको जानकारीमा यस्तो दावी गरेको हो। दक्षिण कोरियाको नेशनल इन्टेलिजेन्स सर्भिसले किम जु ऐको निरन्तर बढ्दो सार्वजनिक उपस्थितिलाई आधार मान्दै यस्तो मूल्याङ्कन गरिएको जनाएको छ। र अब खेल समाचार। वेस्ट इन्डिजसँग पराजित भएसँगै नेपाल आईसीसी टी20 विश्वकप क्रिकेटमा समूह चरणबाटै बाहिरिएको छ। भारतको मुम्बईमा रहेको वाङखडे स्टेडियममा भएको खेलमा नेपाल वेस्ट इन्डिजसँग 9 विकेटले पराजित भएको हो। नेपालले दिएको 134 रनको लक्ष्य वेस्ट इन्डिजले 15 ओभर 2 बलमा 1 विकेट गुमाएर भेट्टाएको हो। वेस्ट इन्डिजका कप्तान शाह होपले not out 61, Simran हेटमायरले not out 46 run बनाएका थिए। नेपालका नन्दन यादवले 1 विकेट लिएका थिए। यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 20 ओभरमा 8 विकेट गुमाएर 133 रन बनाएको थियो। हवस् त दर्शकवृन्द, आज मिति 2082 साल फागुन 4 गतेको ताजा समाचार सकियो। भोलि पुनः हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित हुनेछौं। तपाईले भिडियोलाई अन्तिमसम्म हेरिसकेर लाइक गर्न नबिर्सिनुहोला, साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। कमेन्ट बक्समा गएर आफूले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ र सुन्दै हुनुहुन्छ अवश्य पनि लेख्नुहोला। हवस् त आजलाई भने म सुषमा राजवंशी बिदा हुन्छु। नमस्कार, तपाईको बाँकी पल शुभ बितोस्।